भानुचोक आइपुगेको छु। एकदमै व्यस्त यो भानुचोक है। ल निकै भारी छ।
बिस्तारै बिस्तारै, हल्का हल्का। भत्क्यो भने फेरि गेट भत्क्यो बुढो बिच्चिन्छ। यहाँ कता कता के के छ प्रब्लम अहिले फेरि यहाँ।
ल
यहाँ चेप्टिन्छ एकछिन।
ल यसरी यसरी अब चाहिँ हाम्रो निरन्तर
तर अब चाहिँ लगभग लगभग सकियो भन्ने हुन्छ।
है सबैभन्दा पर्खाइको विषय हाम्रो मितेरी पुल प्लस यो फ्रेमको पर्खाइ निकै लामो समय अगाडिदेखि थियो र आज चाहिँ यो हाम्रो पुलको फ्रेम यहाँसम्म मात्रै आएको हो दाइ?
यहाँसम्म आउँछ।
एउटा होइन, एउटा। अनि हाम्रो रक गार्डनसम्म पुग्छ त?
होइन, यहाँ अर्कै फेरि यो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म विशेष गरी यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ पुलको फ्रेम रहेको छ। आज चाहिँ हामी यो बनेको ठाउँबाट चाहिँ मितेरी पुलको यो फ्रेम चाहिँ अहिले मितेरी पुल मा चाहिँ लाँदैछौँ। त्यहाँ चाहिँ अब निकै लामो समय भएको थियो काम रोकेको, किन त भन्दाखेरि यो फ्रेम बन्दै थियो र आज चाहिँ बनिसकेर अहिले चाहिँ म भानुचोक नजिकै आइपुगेको छु। यसरी हाम्रो अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो मितेरी पुलको फ्रेम यसरी लाँदै गरेको। अहिले चाहिँ अब यो फ्रेम आएपछि चाहिँ निकै अगाडि नै काम बढ्नेछ भनेर मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। र काम चाहिँ किन ढिलो त भन्दा अब यो फ्रेम चाहिँ अलरेडी बनेर आउने भनेर काम त्यहाँ चाहिँ पिल्लरको काम सकेपछि चाहिँ रोकिएको थियो भने अहिले चाहिँ यसरी सामान यो फ्रेम लैजाँदै गरेको। र अहिले चाहिँ दर्शक महानुभाव म यो धरानको मुख्य बजार भानुचोक आइपुगेको छु। एकदमै व्यस्त यो भानुचोक है। र यो फ्रेम लगेपछि चाहिँ अब काम कसरी अगाडि बढ्छ त्यो बारे पनि राम प्रसाद राई दाई हुनुहुन्छ, त्यसै गरी गिरिलको दाई हुनुहुन्छ, टेक दाई हुनुहुन्छ, मितेरी पुलमा काम गर्नुहुने, उहाँहरूसँग पनि जानकारी लिनेछु। त्यसै गरी जानकारी दिनेछु। यसरी यो पुलको सामान चाहिँ हामीभन्दा अगाडि अगाडि हामी चाहिँ बाइकमा यसरी पछ्याउँदै पछाडि पछाडि। दर्शक महानुभाव अहिले चाहिँ म यहाँ जिरो पोइन्ट आइपुगेको छु। अहिले चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ एसटिबी रोज गार्डन र एसटिएस रक गार्डन जोड्ने मितेरी पुल। निकै लामो समय भयो काम सुरुवात भएको, तर काम निकै ढिलो ढिलो भन्ने कुरा होइन, किन भएको छैन भन्ने कुरा चाहिँ अहिले यसरी अब यो फ्रेम बन्दै थियो र फ्रेमको बनिसकेपछि अब चाहिँ सामान लगिँदैछ। अब हामी मितेरी पुल निर्माण क्षेत्रतर्फ लाग्नेछौँ।
ओहोर दोहोर गर्छन्, त्यो समस्या भइरहेको थियो।
अहिले चाहिँ दर्शक महानुभाव यसरी हामी यो जिरो पोइन्ट उकालो यो श्रम संस्कृति पार्कतर्फ अगाडि बढ्दैछौँ।
अहिले हेर्नुहोस् न, कति राम्रो सडक बनेको छ, राम्रो अवगमन गरियो, राम्रो तरिकाले जोड्नु भयो भने काम पनि गरिएको छ।
महानुभाव अहिले चाहिँ मितेरी पुलको
श्रम संस्कृति पार्कको धेरै संरचना बनाउनु भएको छ ग्रिलको है।
फ्रेम आइपुगेको छ र बनाउने दाइ चाहिँ यहाँ हुनुहुन्छ, उहाँसँगै
अहिलेसम्म चाहिँ
ढाक्री दह पनि गर्दै यो
कुराकानी गरौँ।
घाग्री र पनि यो लगभग सबै नै गरिएको छ। यो गेटहरू पनि मैले बनाएको हो।
है।
हजुर,
भनेपछि आज के ल्याउनु भयो तपाईँले?
आज हामीले पुल, यो मितेरी पुलको
मितेरी पुल सामान ल्याइयो।
फ्रेम
स्ट्रक्चर चाहिँ लिएको छौँ।
अब आजै जोडिन्छ के हुन्छ त्यहाँ लगेर राख्ने कि यहाँमा?
आज जोडिने आज त अहिले उतारेर यहाँ राख्ने मात्रै, भोलि उग्रेछ भने भोलि बिहान हुन्छ।
भोलि बिहानदेखि जोडिन्छ। कति समय लाग्छ अब यो जोड्नु?
जोड्नुलाई लाग्छ होला हौ, अझै एक दुई हप्ता लाग्छ।
भनेपछि यो सामान बनिसकेको हो तल, अझै एउटा टुक्रा छ भन्नुभयो होइन?
तर टुक्रा आइसकेको छ, यो यहाँ छ एउटा टुक्राभित्र छ।
आइसक्यो, अघि एउटा पछाडि एउटा।
हजुर।
र त्यो पनि मितेरी पुलको हाफ मात्रै बनेको, हाफ त यताको त बनेकै छैन, यताको बनेकै छैन, त्यो ढुङ्गादेखि उताको मात्रै बनेको छ।
ए यतातिरको पारीको मात्रै यो
ए
कति मिटर हो त्यो चाहिँ?
त्यो 36 मिटर 10 सेन्टी छ, 10 इन्ची छ, 36 37 मिटर बनेको छ।
भनेपछि आधी मितेरी पुलको फ्रेम बन्यो।
किन दाइ आधी आधी?
अब यता छेउटा चाहिँ
उहाँहरूले त्यही त्यो चाहिँ त्यति मलाई थाहा हुँदैन, उहाँहरूले त्यहाँसम्मको मात्रै अहिले गर्नुभएको छ।
ए
त्यहाँको साइड केही होला,
ए
भनेपछि 1-2 हप्तामा कम्प्लिट हुँदैछ।
एक दुई हप्तामा कम्प्लिट हुन्छ।
अब तपाईँ नै त हो नि जोड्ने है?
अब सुरु गरेपछि त अब लास्टसम्म त पुग्नै पर्छ।
यहाँ कति चेन्ज आयो दाइ?
चेन्ज त अब चेन्जै छ नि त, अब हेर्दै गयो दिनदिनै अब अर्कै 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 भइरहेको छ।
आज दाताहरूले जुन तरिकाले विश्वास गरेर दिएको, विश्वास गरेर चाहिँ सहयोग गरेको थियो, आज चाहिँ मितेरी पुलको आधा भाग आयो होइन?
ठिकै छ। हजुर, आधा आधा आएको छ।
यो चाहिँ कहिलेबाट बनाउन सुरु गर्नुभयो, कति लाग्यो दाइ टाइम?
यो कति हो आज, कति गते 22 कति हो भयो होला हौ, हप्ता 10 दिन, 10
आज 23-24 गते भइसक्यो।
भनेपछि यो त एकदम दह्रो छ।
दिन लगभग। आफूले मैले सकेसम्म त दह्रै गरेको छु। अब अझै छुटपुट होला, अब छुटपुट भएको इन्जिनियरले दह्रो गर्नुपर्छ, कहाँ कहाँ के के लाग्छ अब त्यही नै थाहा हुन्छ नि त। जोडिसकेपछि कता सपोर्ट गरेर लगाउने, कता के गर्ने थाहा हुन्छ, त्यही गर्नुपर्छ।
भनेपछि अब यो चाहिँ यहाँले ल्याइसक्नु भएको छ आधी चाहिँ, अब आधी बाँकी र आधी बनाउनु पर्यो। अब यो यहाँ माथि यो जोइन गरेर मात्रै हुन्छ कि
आदि भन्नु आदि आदि जोइन गरेर अब त्यो पाता लगाउनु पऱ्यो, माथिको ह्यान्डल लगाउनु पऱ्यो मान्छे ठाउँमा।
अनि मात्रै त्यो अरू तल बन्न थाल्छ?
यो हाम्रो ल्याउनु भएको चाहिँ छेउछेउको समात्ने हुन्छ नि र
हजुर, यो छेउछेउको सामान यो मुनिको बेस चाहिँ हो।
होइन होइन, मुनिको हो, बेस हो।
ओहो बेस।
त्यसमाथि पाता लगाएपछि मान्छे हिँड्ने हुन्छ, त्यस पछाडिमा साइड साइडमा पक्र्ने लगाइन्छ, त्यसलाई चाहिँ ह्यान्डल भनिन्छ।
ए ए हो,
पाता चाहिँ कस्तो हुन्छ त?
पाता चक्रपेट हुन्छ, त्यो मोटो खालको 3 मिलीको, 3 मिलीको पिट हो।
त्यो बसमा भित्र ओछ्याएको जस्तो खालको हुन्छ तर मोटो हुन्छ।
त्यो त पत्ला हो, मोटो आउँछ।
होइन होइन।
ए
यो माथिको कटेजमा लगाएको छ नि, उयो यसमा त्यसमा कटेजमा लगाएको छ, माथिको लगाएको छ, त्यही खालको छ।
ए ए यो माथि हुँदी लगाएको भन्नुभएको दाइ
ए
होइन, यो होइन, त्यो अर्को कटेजमा लगाएको छ नि पाता तल भुइँको चाहिँ, यो होइन, उता पर छ, मोटो खालको पाता छ क्या, 3 मिली पाता
यो? ए ए मोटो खालके पाता छ।
ए गरौँ होला है फेरि अब।
गरौँ छ। यहाँ त्यो मान्छे नपुगेर नै झारेको छैन, अब बेला भएपछि झार्नु।
हस्
हस्,
र हामी फेरि पनि दाइसँग जोडिनेछौँ, तर अहिले चाहिँ सामान आएर होइन, अब सामान झार्नु पर्ने भएको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ अहिले यो मितेरी पुलको फ्रेम।
तपाईँले कुरा
लिन्छ नि त्यसलाई सबै मान्छे छिरेक छ क्या।
यो पनि तपाईँले बनाउनु भएको यो?
ल
यो माथिको झन् यो गेट चाहिँ बनाएको यो तपाईँ गरेर
ए माथिको चाहिँ कसले बनाएको रहेछ यो?
यो खोइ यो लेख्ने मान्छे कसले बनाएको मलाई थाहा छैन।
के कम्पनीले बनाएको
यो खम्बाहरू सबै मैले लगाएको हो, लेखेको चाहिँ
र यहाँ रक गार्डनमा चाहिँ जे जति यो ग्रिल सामग्री छ यता दाइबाट नै हो। र त्यसै गरी झाँक्री दह यो श्रम संस्कृति पार्कमा बनेको जति चाहिँ यता दाइकै ग्रिलबाट भनेर जानकारी पनि दिन चाहेँ।
अझ पछाडि आउनु, पछाडि, अझ पछाडि आउन, यहाँ आउनु न, यहाँ अझ पछाडि,
र यसरी
त्यहाँ बाटो पनि खुल्ला हुन्छ। आउनु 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 आउनु।
यो चाहिँ मितेरी पुलको आधा भाग भन्नुभएको छ। यहाँ बनाउने दाइले चाहिँ अब रामप्रसाद राई दाइ पनि आउनुहुन्छ, दाइ आएपछि पनि जानकारी लिनेछु के कस्तो, विशेष गरी राम दाइकै डिजाइन हो र राम दाइको डिजाइनमा चाहिँ यहाँ दाइहरूले चाहिँ बनाउनु भएको छ। र यसरी अहिले चाहिँ आधा अघि नै आइसकेको छ र आधा चाहिँ अहिले ल्याइएको छ।
लिँदैछ। यसले गर्दाखेरि पनि उहाँले के भन्नु, अब मितेरी पुलको काम तीव्र रूपमा अगाडि बढेको छ।
र यो फ्रेम जोड्न बनाउन मात्रै 2-3 हप्ता नै लाग्यो भन्नुभयो दाइले। र अब यो पुलमा जोड्न पनि 2-3 हप्ता नै लाग्छ भन्ने कुरा गर्नुभएको छ। र यो काम हुँदै गर्दा पनि जानकारी दिने नै छु। र यसरी अब चाहिँ फ्रेम झारेर यो रक गार्डनभित्र राखिँदैछ र रक गार्डनभित्र चाहिँ यसो यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ निकै ठुलो गेट प्लस बाटो तयार भइसकेको कारणले गर्दा चाहिँ अहिले यहाँ ल्याएर यो पुलको फ्रेम राखिएको छ।
यो चाहिँ र्यालिङको लागि होला होइन?
यो चाहिँ र्यालिङको लागि यसरी।
अहिले के जोइन गर्ने के गर्ने अब यो
यो जोइन गर्नुपर्छ नि, त्यो चाहिँ जोइन गर्ने क्या मेन चाहिँ।
पानीले के गर्ने
यसलाई छोड्यौँ न, भोलितिर गर्नुपर्छ।
मेन त्यो पल्लो जोइन गरेर माथि चढाइदिउँ न त।
त्यसलाई अझै पर पुऱ्याउनु पर्दा हुन्थ्यो बरु।
कहाँ जान्छ यहाँ एउटा बोकेर हावा ताल्नु, यो भत्किँदैन सानो पिस काँधमा हाल्ने बुढो भएर मात्रै आउँछ। त्यहाँ धेरैजना भएको भए त काँधमा बोकेर माथि नै पुऱ्याउनु सकिन्छ।
है यो भारी छ
यसको जडान चाहिँ कतातिर हुन्छ दाजु? यो उसको जस्तै देख्छु त म त।
हजुर,
दुइटै।
यो जडान त यतातिर यो
जडान उतापट्टि हो, यो चाहिँ
यो फ्रन्ट साइड हो, उता ब्याक साइड हो।
ए ए
लास्ट लास्ट हो,
ए छेउछेउ।
यो छेउछेउ हो, उतापट्टि जोडिने
त्यही त, म उताको पनि हेर्छु, यतातिर यस्तै देख्छु होइन।
होइन।
यो चाहिँ यतातिरको ढुङ्गातिरको, अब त्यसको चाहिँ उतातिरको बेस हो होइन।
हजुर,
यो निकाल्ने भारी छ भन्दै हुनुहुन्छ र यो चाहिँ 36 फिट को बनेको छ भनेर पनि जानकारी दिनुभयो।
देखिरहनु भएको छ उहाँले यसरी ए खुट्टा खुट्टा काट्ला,
यसरी ओहो
यहाँ हो, यहाँ उयो हुँदैन, एङ्गल आउँदैन।
खुट्टा काट्ला है खुट्टा। ओहो, गाह्रो छ गाह्रो।
ल भत्किन्छ है निरज भाइ, फेरि बिच्किन्छ है फेरि कता।
बिस्तारै बिस्तारै हो।
तान्नु पनि ट्र्याक्टर छ ल, यहाँ पाइप राखेर तुरन्त पर्छ है।
अहिले चाहिँ यो रक गार्डनको प्रवेशद्वार हुँदै अहिले यो मितेरी पुलको फ्रेम चाहिँ यसरी
त्यता त बल छैन त्यो बिचमा, के भएको त है?
ल्याइँदैछ।
के हो? अँ गर्छ
निकै भारी छ, धेरैजना हुनुहुन्छ र पनि गाह्रै छ।
भत्कियो है हेर त,
कोरी है, कोरी है,
हिँड्छ त बुढो बिच्किन्छ यहाँ।
त्यसरी उचाल्नु म
त्यसरी चाहिँ उचाल्दा हुन्छ होला दाइ, यो भित्र लगाएर।
ल यसमा पनि टिप्लाम न, धेरै अलिकति
ल अहिले बाँस लगाएर
होइन, सुल्काउनु मात्रै अलिकति।
बिस्तारै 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 झर्लाई झर्लाई
यो ट्र्याक्टर उयो गरौँ ल। ए होइन कि धारमा त हुन्छ, ट्र्याक्टर बढाउनु पर्दैन,
यता गएर उता
उता जानु सबैजना पर जानु।
बिचमा सबैजना
तर यहाँ कोरिन्छ है फेरि।
गऱ्यो भने अब के गर्छ गर्नु, अब काम गर्दा गर्दै के के हुन्छ।
हो नि, यो अब गाह्रो छ होइन फलामको।
हजुर कपडा नयाँ लाउनु भएको छ, सबै मैला हुन्छ, दाग बस्छ तपाईँहरूको, हुन्छ त्यसो फेरि होइन, हुन्छ यतिकै अहिले त हुन्छ, सकिन्छ।
होइन, ठिकै छ, हामी दुःख सुख गरिहाल्छौँ नि। यो धरानकै लागि हो, सबैजना आउँदा हुन्छ, एक एक हात सबैले लगाउँदा हुन्छ क्या, धरानकै लागि।
तपाईँको नयाँ कपडा छ कि त्यही भएर क्या है।
छेउमा बोकिदिँदा त हुन्छ,
होइन उहाँको कपडा उयो छ नि त, भेस्ट लाउनु भएको छ क्या।
अलिअलि उचाल्दा तपाईँहरूलाई सहयोग हुन्छ नि।
ल बिस्तारै बिस्तारै हल्का हल्का,
ल
बिस्तारै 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 बिस्तारै
त्यो
निकै भारी छ।
बिस्तारै
भत्क्यो भने फेरि गेट भत्क्यो भने बुढो बिच्किन्छ। यहाँ कता कता के के छ प्रब्लम अहिले फेरि यहाँ।
ल
यहाँ चेप्टिन्छ एकछिन। आइया
ल यसरी
ए हात हात हात
जानु जानु
होइन हौ,
राख्नु। ल
हात
ल एक दुई भनेर फेरि।
ल
ल ल अहिले चाहिँ यसरी सबैजना यो निकै भारी छ। यहाँ भाइहरू पनि आएर सघाउनु भयो।
भयो। अनि यो पनि पुग्यो आएपछि फेरि यो लिएर
र अहिले चाहिँ यहाँ पुलको फ्रेम आइसकेको छ यसरी।
त्यो भन्दा नि यो चारपट्टि।
र दर्शक महानुभाव, अहिले चाहिँ राम प्रसाद राई दाई मेतेरे पुल को डिजाइनर जे भने पनि उहाँले नै हेर्दै हुनुहुन्छ। उहाँसँग पनि यो पुलबारे छोटो मिठो जानकारी ल्याउँ।
एक त पानी परिदिन्छ, यहाँ फिनिसिङ गर्नु नै साह्रो भइरहेको छ।
पानीले एकदमै है दाइ, एकराज दाई पनि छेउमा आफ्नो कामको जिम्मेवारी छ होइन, पुरा कसरी गर्ने भन्ने कुरा।
हजुर, फाइनल फिनिसिङ गर्नु। हजुर,
र राम दाई, यो पुलको फ्रेम तयार, यो हाम्रो पुरै भेट छ दाइ यता वारीदेखि पारी कि के हो?
बेड बेड नापेरै बनाएको, नापेरै बनाएको छ
भेट छ है भने जस्तै भएको छ दाइ,
भने जस्तै भएको छ।
भने जस्तै है। यस्तै
म त भने नि सुरुको हामीले जुन योजना बनाएको भन्दा यो त।
अझ है।
10 गुणा राम्रो भयो नि। सुरुमा त हामीले यत्रो सानो यत्रो बनाउन थियो कि 2 फिटको क्रसिङ,
एहे, सानो भन्नाले दाइ ऊ चौडा
2 फिटको क्रसिङ मात्रै गर्नु खोजेको थियौँ कि सुरुमा हामीले।
त्यति सानो? ओहो, त्यहाँ त क्रसिङ गर्नै अप्ठ्यारो हुन्थ्यो नि त होइन, त्यो यताको मान्छे उता बजेटको कारणले।
बजेट थिएन नि त। यता उता रोकेर
ए, यताको मान्छे यतै रोक्ने।
रोक्ने अनि क्रसिङ गर्ने।
तर अहिले हाम्रो 4 फुटको होला है, यो त 4 फुटको भयो।
4 फुटको भयो। 4 फुट,
यहाँ चाहिँ हामी दोहोरो हिँड्न सक्छौँ।
4 फुटमा त सानो सानो कारै छिर्ने खालको पनि त
हो, बाइक प्लस कार। तर यहाँभित्र त त्यस्तो त हिँड्दैन।
बाइकहरू त्यस्तो त होइन, गाडीको लागि होइन कि।
र पानीको कारणले गर्दा आज त काम भएन होला होइन दाइ पुलमा? र अब कसरी काम अगाडि बढ्छ थोरै जानकारी दिनु।
अब भोलि यसको यो अझ यो फाइनल चेक हुँदैछ। यो सबै कार्बन हटाएर यो फाइनल चेक गरेर यसलाई लगिन्छ अनि यसलाई फिक्स गरिन्छ त्यहाँ।
हो।
त्यस पछाडि यो भएपछि त यो माथि चढेर काम गर्नु मिलिहाल्छ, त्यो खटहरू निकाल्ने हो क्या त्यहाँदेखि।
ए, हाम्रो त्यो पिल्लर छ नि दाइ, पिल्लरको खटहरू साँच्ची निकालेकै छैन त अनि?
निकालेको छैन, त्यो यसकै कारणले गर्दा हो।
ए, अब यो राखेर मात्रै निकालिन्छ।
त्यहाँ के के गर्नुपर्ने थुप्रै छ।
अब हाम्रो निरन्तर काम हुने हो पुलको के के छ दाइ?
अब कन्टिन्यू हुन्छ।
अब चाहिँ हाम्रो सकेर मात्र छाडिन्छ होला।
अब चाहिँ सकेर मात्रै छाड्ने।
र मेन कुरा भनेको यो फ्रेमको होइन पर्खाइ थियो, यो पनि आइसकेको छ।
यही थियो। अब यसलाई जाम गरेर अब यसको नि अझै छ, अब यो कति ठाउँमा छ नि, यसलाई घोट घाट होइन गर्नु छ, चेक गर्दैछ।
हो, यसरी अब चाहिँ हाम्रो निरन्तर
तर अब चाहिँ लगभग लगभग सक्यो भन्ने हुन्छ।
है सबैभन्दा पर्खाइको विषय हाम्रो मितेरी पुल प्लस यो फ्रेमको पर्खाइ निकै लामो समय अगाडिदेखि थियो र आज चाहिँ आइसकेको छ। अब चाहिँ निरन्तर काम अगाडि बढ्छ भनेर रामदाईले पनि भन्नुभएको छ। अब दाताहरूले चाहिँ अब दैनिकै हेर्नु होला होइन, कसरी अगाडि बढ्छ मितेरी पुलको काम भन्ने कुरा। रामदाईकोबाट पनि हेर्न सक्नुहुन्छ, रामदाईको पनि आफ्नै
रामप्रसाद राई
रामप्रसाद राई ब्लग छ, त्यहाँ पनि दैनिकै अपलोड त गर्दै हुनुहुन्छ होला है दाइ, जानकारी दिँदै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ब्रिजको बारेमा भइरहेको
मेन गरी दाताहरूले बनाइदिनु भएको यो संरचनाहरूको चाहिँ रामदाई आफैले पनि जानकारी दिनुहुन्छ, त्यही भएर चाहिँ उहाँकोमा गएर पनि हेर्न सक्नुहुन्छ दाताहरूलाई भन्न चाहेँ।
केलाई नै यो चाडले सक्नुपर्छ। यो फाइनल है, फाइनल है। आज के गर्ने सबै के यस्तो कुना कुनामा ट्याक्क चेक गरेर। ओ इन्ची टेप छ
ल यसरी
ल्याएन नि त।
मिस्त्री भन्छ केटाहरू।
अनि ल्याउनु भनेको त बिर्सिहाल्यो नि त, के चाहिँ गर्नु त? नरिसाउनु न दाइ।
ल
होइन भनेको
यहाँ ए कलर गर्ने भाइ नै हुनुहुँदो रहेछ है।
के चाहिँ नापेर दाइ?
अहिले फेरि पुलमा आइयो है, आफ्नो जिम्मेवारी उहाँ यो फलाइचामा कलर गर्दै हुनुहुन्थ्यो आज चाहिँ।
कोही पर मिस्त्री उहाँ छ, इन्ची टेप बस्छ बुढोकोमा। हामी त सामान बोकेर सानैखेरि गर्ने गलेर।
ल अब यो पुललाई चाहिँ नाप्दै हुनुहुन्छ रामदाईले, हेरौँ।
दाँत दुख्ने मान्छे।
त्यो भाग चाहिँ दाइ जमिनमा हो? ए ल, जमिनमा बस्ने भाग पनि नाप जाँच हुँदैछ। यसरी अझै अब यो राख्ने ठाउँमा जाने हो दाइ। ल, चौडा प्लस त्यो जमिनमा गाड्ने भाग चाहिँ नापेर अहिले हामी पुलतर्फ अगाडि जाँदैछौँ। ल, अहिले चाहिँ अब यो पुलको लागि चाहिँ नाप्नको लागि, ल अहिले चाहिँ नाप जाँचको लागि चाहिँ यहाँ घारी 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 भइसकेको छ। यसरी अब यहाँ अहिले नाप जाँच, अहिले चाहिँ यहाँ नाप जाँच हुँदैछ। यो फ्रेम हेरेर आएपछि चाहिँ कसरी राख्ने भन्ने कुरा हो, भने जस्तो भयो भएन भनेर लम्बाइ नाप्दै हुनुहुन्छ अहिले चाहिँ। यो हाम्रो पुलको फ्रेम यहाँसम्म मात्रै आएको हो दाइ?
यहाँसम्म आउँछ।
एउटा होइन, एउटा। अनि हाम्रो रक गार्डनसम्म पुग्छ त?
यहाँसम्म होइन, यहाँ अर्कै फेरि यो
कस्तो अर्कै भन्नाले?
त्यो परदेखि यहाँको हो क्या, यो 39 फुटको
अँ अँ हो
यहाँसम्म आउँछ होइन।
हो
त्यो एउटा यताको ल्यान्डिङ छ नि, त्यो त्यसो अघि नाप्यो नि, त्यो ठ्याक्कै यहाँ आएर फिक्स हुन्छ क्या, यसरी
अँ, त्यसपछि यता आयो होइन त?
यस्तो हुन्छ। यहाँ यो भयो होइन, यो यस्तो भयो, अनि यहाँ बाङ्गेर नि यस्तो जान्छ।
हो। ओहो, ल।
अनि यो चाहिँ यस्तो भएर आर्क हुन्छ क्या यहाँ बिचमा चाहिँ, अनि यहाँ ल्यान्डिङ हुन्छ। यहाँबाट फेरि हामी अर्को यसरी ब्यान्ड गर्छौँ यहाँ।
अनि हाम्रो यो अर्को यो छ नि, यो पिल्लर यहाँसम्म आइपुग्यो होइन त?
यहाँबाट 2-2 फिटको त्यहाँ लगेर जाउँछौँ फेरि, अनि त्यहाँबाट उता फेरि 4 फुटको फेरि यस्तै बन्छ, तर सिधा बन्छ, यस्तो आर्क बन्दैन।
अँ ए हो, त्यहाँको चाहिँ तयार भएको छैन।
त्यहाँ पनि आर्क नै हुन्छ, हल्का हुन्छ, तर त्यति साह्रो हुँदैन यहाँ यो जतिको।
ल, पुल कसरी बस्छ भन्ने बारे पनि यहाँ दाइले जानकारी दिनुभयो। यसरी
यो पानीले पुरै डिस्टर्ब गर्यो। यो प्लम ढलाइ गर्नुपर्ने थियो होइन, यो सबै फुटाउनु पर्छ यो।
हो, यो भत्काउनु होइन।
यो भत्काउने, यो आज यो टी बनाउनु पर्ने थियो।
प्लम
आज हाम्रो मिस्त्रीको घरमा पूजा भएको कारणले गर्दाखेरि
आज छुट्टी। ल
आज छुट्टी भयो र त घरि पानी पर्छ, घरि के हुन्छ, बल्ल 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 मेन फ्रेम चाहिँ सक्यो। यहाँ छ क्या नक्सा अनुसार यस्तो छ।
ल, अहिले चाहिँ यसरी हाम्रो यो नक्सा चाहिँ अलिक देख्ने गरी राख्नुपर्ने होइन। ल, यो फ्रेममा भएको कारणले गर्दा चाहिँ होइन। ल, माथिको मात्रै ल्याउँदा हुन्छ दाइ। यो काठको फ्रेममा थियो, मक्केर चाहिँ एकदमै अलिक बाहिरै तानेर गर्दा हुन्छ, सर्पहरू हुन्छ है। तान्नु न, तान्नु त एकदमै। यो पानी परेको बेला चाहिँ फेरि त्यो जमिन चिसो भएर होला यो सर्पहरू यो खोला छेउछेउमा चाहिँ एकदमै धेरै भेटिन्छ। त्यही भएर चाहिँ मक्क्यो पुरै काठ त।
मकेछ क्या यो।
यसरी त्यो हाम्रो यो मितेरी पुलको यो ब्यानर त देख्ने गरी नै राख्नुपर्ने हो होइन, तर
यसलाई निकाल्नुपर्छ।
निकाल्नको लागि अहिले यहाँ यहाँ दाइले चाहिँ अहिले जानकारी दिँदा चाहिँ मैले बुझेको चाहिँ यो बिचको भाग चाहिँ तयार भएको छैन, आधा अगाडिको भाग मात्रै पुरा भएको छ अहिलेको पुलको फ्रेममा। यहाँ पछाडिको पनि तयार भएको छैन र हाम्रो बनिसक्दा चाहिँ यस्तो बन्नेछ यसरी। यो पुलको काम पनि हुँदैछ यहाँ ल्याएर चाहिँ,
यो सब लाउने कुरो मैले अस्ति त उहीँ लगाएर लिएको थिएँ, तर यहाँ आज तलै यो चाहिँ काम तलै गर्थेँ म, अस्ति तलै गरेर लिएको थियो।
नत्र तलै तयार भएर।
यो आज पुल ल्याउने उसले गर्दा पुल सँगसँगै लिएर आउँ भनेर चाहिँ
ए भाडा त होइन, भाडामा त सहुलियतै हुन्छ नि त, दोहोरो हुँदैन।
भाडा पनि सहुलियतमा ट्र्याक्टरमा एकैचोटि आएको भनेर ल्याएको हो।
र यसरी अहिले चाहिँ रक गार्डनमा अब मितेरी पुलको काम पनि यता दाईबाटै हुँदैछ। मितेरी पुल पनि हाम्रो पुल राखिसकेर यसरी नै जोइन हुने है दाई, त्यही
हजुर, यहाँ पहिले राखिसकेर ओल्लो छेउ पल्लो छेउ जोइन हुन्छ, बिचमा जोइन हुन्छ। त्यस पछाडि पल्लो छेउ पल्लो छेउतिर चाहिँ कङ्क्रिट नै गर्नुपर्छ, यो सिमेन्टहरू नै लगाउँछ।
छेउछेउमा।
हजुर, त्यहाँ लगाएर अनि त्यस पछाडि माथि पाता ओछ्याइन्छ।
ए हाम्रो यो पुल कस्तो बन्ने भनेर तपाईँकोमा आयो फोटो केही?
फोटोहरू त प्रायः जस्तो छ होला, मेरोमा त छैन, तर फ्याक्ट्रीमा ड्रोइङ नै दिएको छ, ड्रोइङ नै दिएको छ।
ए ए अँ
कति कति हजुर, कति हाइट कति चौडा के के कसरी गर्ने भन्ने कुरो सबै आइसकेको छ।
ड्रोइङ हेरेरै तपाईँले तयार पार्नु भएको। ए ए हाम्रो कस्तो बन्छ दाइ यो बनिसक्दा के? अब यो पुल चाहिँ बनिसक्दाको स्वरूप चाहिँ कस्तो हुन्छ अलिअलि भनिदिनु न।
राम्रै हुन्छ। अब त्यो त अब मुखले त त्यसै भन्न सकिँदैन, अब कसरी कस्तो बन्छ भन्ने कुरो त्यो त अब कोरेर नापेर देखाउन सक्नुपर्छ।
त्यो हाम्रो फोटोमा भएकै जस्तो त हुन सक्दैन होइन?
होइन, त्यो त अब फोटोमा त्यहाँ बनाएको जस्तो त त्यो रङ्गी चङ्गी त हुँदैन, सायद त्यस्तै हुन्छ, हुनु पनि सक्छ, हुनसक्छ त्यो, किनभने लास्टमा त हुन्छ त्यस्तै।
हो, त्यस्तै पनि हुन सक्छ है।
अब फोटोमा र उसमा त फरक परिहाल्छ नि हौ।
र अब चाँडोभन्दा चाँडो लगभग 2-3 हप्ता लाग्यो भन्नुभयो दाइ कि कति लाग्यो पो भन्नुभयो?
लाग्यो झन् 10-12 दिन भइसक्यो त्यो सुरु गरेको मैले, लाग्यो
2 हप्ता लाग्यो, धेरै नै भयो भन्नुभयो।
10-9 गतेदेखि होला मैले सुरु गरेको।
9 गतेबाट भनेपछि होइन, आज त निकै दिन नै भइसक्यो, 2 हप्ता क्रसै भइसक्यो।
हजुर,
निकै ठुलै काम हो होइन, समय त।
ठुलै काम हो। फेरि प्रायः जस्तो के हुन्छ भने म एक्लैले गर्छु क्या, मान्छे प्रायः जस्तो लाउँदिनँ।
ए अरूले गरेको चाहिँ चित्त बुझ्दैन कि क्या हो दाइ?
त्यो त बुझ्दैन भन्दा पनि अब अरू अरूको आफ्नो आफ्नो काम छ। अब म चाहिँ प्रायः जस्तो कारखानैभित्रै बस्छु, अनि भित्रै नै म प्रायः जस्तो एक्लै नै गर्छु कि कामहरू।
ए हजुर। ए
मसँग
बाहिर बाहिरको चाहिँ साथीभाइलाई दिनुहुन्छ, भित्रको चाहिँ आफू नै।
अरूले उहाँहरूले गर्नुहुन्छ, भित्रको चाहिँ कामहरू चाहिँ मैले नै प्रायः जस्तो मैले गर्छु।
ओहो।
त्यो प्यानल र यो प्यानल एउटै हो, त्यो प्यानल र यो
हजुर,
र यहाँ एकराज दाई
प्यानल एउटै हो।
एउटै हो।
पनि आउनुभएको छ। नमस्कार दाई,
मलाई मामा आइसक्यो, छिटो गरिदिनु न
छिटो गरिदिनु पर्यो है। आइसकेछ दाई। अब यहाँ दाताको नाम थाहा छ दाई तपाईँलाई?
आउनु त आयो होइन।
उहाँ मलाई थाहा छ नि, उहाँकै हो यो,
यो
ए यता तपाईँलाई थाहा छ,
उहाँलाई पनि थाहा छ नि। यता
होइन, मलाई त उसबाट आएको भए त्यो लिम्बू हुनुहुन्छ हौ एकजना, त्यो मैले चिनेको छुइनँ।
लिम्बू हुनुहुन्छ, तर ठ्याक्कै नाम चाहिँ आएन।
हजुर, ठ्याक्कै याद भएको मलाई पनि छेउबाट आएको हो कि, एउटा भाइबाट आएको कि।
ए
अनि मैले त्यही बेहोराहरू चाहिँ अब हाम्रो ससुरले होइन प्रसादहरू लिनुहुन्छ, म कुनै बेला भन्दा पनि भयो है।
अब बनिसकेपछि राख्नु पनि हुन्छ होला, दाताको नाम पनि राखिनेछ।
अब बनिसकेपछि उहाँहरूलाई राख्छ हामी नामहरू।
छिटो
अलिक कन्फ्युज
यहाँ दाई,
छिटो होइन, मैले त यो अहिले सकिदिन्छु म, तपाईँले गाड्ने
भयो।
ओहो दाई यहाँ
काम पो गर्नु पऱ्यो त।
गाड्ने काम होइन, तपाईँहरूले गर्नु पर्यो।
कहाँ गाड्ने काम अब म गएर खानु सक्छु जानुहोस् न,
अब कहाँ अहिले म यहाँ त्यस्तो झारहरू यहाँ म मान्छे खोज्दा खोज्दै हैरान भइसकेँ।
मान्छे खोज्नु पऱ्यो नि त नि। म त अब अहिले यो दुईवटा दुईवटा सपोर्ट लगाएर म खडा गरेर यो लगाइदिन्छु पोस्ट,
ए अहिले तयार हुने रहेछ।
मेरो काम यहाँ सकिहाल्छु नि मैले नै।
ल दाई, अब यहाँ दाईको काम चाहिँ मान्छे खोजेर होइन।
ल यहाँ मान्छे चाहिँ पाइँदैन।
यहाँ सानो भाइहरू हुनुहुन्थ्यो नि दाई,
आज पानी परेर आएन।
ए नत्र
यहाँनिर थुप्रो कामहरू छ, पेन्डिङ छ। यो बाटो बनाउनु छ, यो सिँढीको गर्नु छ, माथिको गर्नु छ,
हो। यो दाइ बाटो यहाँ सुरु भएको हो रिपेयरिङ।
रिपेयरिङ गर्नुपर्ने छ।
ल,
पानी नपरेर आउँथ्यो, पानी परेर आएन। आज कुनै लेबर मिस्त्रीले आउनु भएन। अब भोलि आउनुहुन्छ कि।
पानीले गर्दा निकै डिस्टर्ब भइरहेछ।
डिस्टर्ब, धेरै डिस्टर्ब भएको छ।
आज तिनचोटि भइसक्यो पानी आउँदै फेरि घाम लाग्दै, पानी आउँदै घाम लाग्दै।
हजुर,
यसरी दाइ
यो बाटो बनाउनु उयो बनाउनु चाहिँ मेरो लागि चाहिँ पानी नआएको जस्तो लागिरहेको छ।
हो, एक दुई दिन है दाइ बाटोको काममा
काम रोकिन्छ, यसो भनेको टाइममा लेबर मिस्त्रीहरू पाइँदैन। हिजो अस्ति खोजेको खोजेको गरेर बल्ल बल्ल भेटिरहेको छु, फेरि पानी पऱ्यो।
मान्छे ठिक्क भेट्छु होइन, पानी परेर ओत लाग्नु जानुहुन्छ, भरे आउनुहुन्न।
पानी पऱ्यो, हरान। हजुर, आउनु। फेरि यहाँ सबै कन्स्ट्रक्सनको काम चाहिँ यस्तो लामखुट्टेहरू पानी पराउनु हुँदैन। मलाई चाहिँ अलिक साह्रै परिरहेको छ। 8 गतेसम्ममा।
8 गते अब आउँदैछ होइन।
हजुर हजुर, 8 गते आउँदैछ। अब
ठिकै छ, तर जति सकिन्छ होइन त्यति नै ह्यान्डओभर गर्ने हो।
सकिन्छ, ह्यान्डओभर गर्ने हो।
फेरि पनि तपाईँहरू होइन हेरिहाल्नुहुन्छ, काम निरन्तर छँदैछ, आफ्नो जिम्मेवारी पुरा गर्ने त हो नि होइन।
हजुर, हामी गर्छौँ। हजुर,
दाइ यहाँ अहिले पनि हेर्दै हुनुहुन्छ, यहाँ दाताकै काम हुँदैछ र यसरी र यो आजै तयार हुन्छ भन्दै हुनुहुन्छ यता दाइले चाहिँ अब
यो तयार त हुन्छ आज, नसुन्ला तपाईँहरूको तयार हुन्छ कि?
पुल मेरो काम त म यहाँ तयार भइसक्यो नि त, मेरो काम त।
तपाईँको काम त सकियो हो कि अब मेरो काम।
सकिदिने हो होइन। यहाँ दाइले गर्दै हुनुहुन्छ। र दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ यो रक गार्डन आएको छु। रक गार्डनमा चाहिँ किन त भन्दा रक गार्डन र एसटिभी रोज गार्डन जोड्ने पुल बन्दैछ, त्यसको सामग्री पनि आइसकेको छ भनेर जानकारी दिन चाहेँ। र यसरी तल देख्न सक्नुहुन्छ सामान चाहिँ प्रवेशद्वार अगाडि नै राखिएको छ। एकदमै गाह्रो गरी ल्याइयो किनभने त्यो पानी परिरहेको छ, दाइहरूलाई एकदमै साह्रो पर्यो। धेरै मान्छे बोलाउनु चाहिँ भएको थियो, अब त्यो फलामको सामान होइन भारी नै हुन्छ भनेर, तर सामान यहाँ आइपुग्ने बित्तिकै पानी एकदमै ठुलो पर्यो। पानी परेपछि यहाँ बोलाउनु भएको, सघाउनको लागि बोलाउनु भएकोहरू सबै जानुभयो, त्यही भएर पनि सघाउने मान्छे भएन। त्यसै गरी यो तल धरान जाने बाटो पनि निर्माण हुँदैछ जस्तो छ, तर पानीले गर्दा अहिले त त्यति कोही पनि हुनुहुन्न। यहाँ देख्न सक्नुहुन्छ एकदमै चिटिक्क बनिसकेको छ रक गार्डन, दैनिकै परिवर्तन हुँदैछ, काम हुँदैछ यसरी। अहिले चाहिँ म यो रक गार्डनको कुम्भकर्ण क्षेत्रमा छु र यो चाइनिज दुबो पनि देखाउन चाहेँ। पानी आएपछि चाहिँ यो चाइनिज दुबो चाहिँ आफै यति हरियो भएर आउने है। र त्यसै गरी अब रक गार्डन आइसकेपछि चाहिँ यो माछा पोखरी पनि जान मन लाग्यो, तर यहाँ पानी परेर एकदमै पानी चाहिँ फिस पोन्ड यहाँ त्यसै गरी स्पोन्सर बाई लेखिएको छ, सुमन इन्जिनियरिङ लिमिटेड हङकङ भनिएको छ। यहाँ चाहिँ this fish pond is sponsor by भनेर। ओहो, माछा एकदमै मजाले माछा खेल्दैछ, पानी पर्दैछ, त्यही भएर चाहिँ त्यति यहाँ पानी चाहिँ सफा चाहिँ छैन। यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ जाली राखिएको छ, त्यहाँबाट चाहिँ माछा भागेर जान्छ भनेर जाली राखिएको छ, त्यहाँबाट पानी मात्र जान्छ, माछा जाँदैन। ओहो, यहाँ माछा एकदमै ज्यादा छ, किनभने यहाँ दाताहरूले चाहिँ यहाँ उहाँहरूको नाममा लाउनु भएको छ। त्यसै गरी यहाँ पर कमल फुल पनि लगाइएको छ। यो कमल फुल चाहिँ सानो खाले छ, हेरौँ कस्तो फुल्छ। ओहो, धेरै माछा निस्किँदा त यति रमाइलो है। र धेरै दाताहरूले नै लाउनु भएको छ जस्तो लाग्छ यहाँ चाहिँ माछा, यो सङ्ख्या देख्दा पनि। ल, आहा, यस्तो मजा आउँछ। अहिले अलिक सानो पनि छन्। ओहो, एकदमै यो के साथी भएर मात्रै हिँड्ने के यो कोही माछा, जापानिज कोही माछा हो यो चाहिँ विशेष गरी।
ल अहो, एकदमै रमाइलो लाग्दो। र यसरी हुर्किँदैछ, भर्खर भर्खर लगाएको, त्यति एउटा चाहिँ ठुलो छ, अरू चाहिँ त्यति ठुल्ठुलो छैन, मसिनो नै छ। र यसरी काम धमाधम बाटोको हुँदैछ। यो बाटो धरान जानको लागि बन्दैछ भनेर जानकारी दिएँ। पानी पर्दैछ र यहाँ माथि जाने बाटो चाहिँ यो इन्टरलक लगाएर उयो पर पुलसम्म जानेछ, त्यसपछि चाहिँ माथि हामी धरानसम्म जान सक्नेछौँ भन्दै अब चाहिँ म यो दृश्य देखाउँदै मितेरी पुलतर्फ अगाडि जानेछु। र विशेष गरी आजको भिडियो चाहिँ मितेरी पुलसँग सम्बन्धित, किनभने मितेरी पुलमा नै सामान आएको छ फ्रेम पुलको लागि। र यो चाहिँ दाताहरूले बनाउनु भएको हो। र पल्लोपट्टि चाहिँ पानी परेको कारणले गर्दा खोला निकै ठुलो छ। ल यहाँ पनि बाटो र हाम्रो चाहिँ यो यहाँदेखि चाहिँ हाम्रो पुलको काम हुन्छ। र अहिले चाहिँ सामान आएको चाहिँ यो ढुङ्गासम्म आएको हो, पर रोज गार्डनबाट भनेर जानकारी दिनुभएको छ। र यसरी म अलिक नजिकै गएर देखाउँछु। ल अहिले चाहिँ खोलामा पानी पनि निकै ठुलो छ, पानी परिरहेको छ, त्यही भएर यो पिल्लर ढलाइ गरेर यो फर्माहरू पनि खोलेको छैन, फर्माहरू पनि त्यत्तिकै छ। र यसरी र अब सामान आएको छ, त्यसै गरी दाताहरूबाट बन्दै गरेको यो मितेरी पुल चाहिँ अब निरन्तर बन्नेछ। तर यो पानी पर्दाखेरि चाहिँ काम गर्न समस्या हुन्छ र रोकिन्छ नै रहेछ गर्छु भन्दा पनि, नत्र त एकदमै चाँडो सकिने। अब किनभने फ्रेम हो, विशेष गरी फ्रेमै आइसकेपछि होइन ढिलो हुने कुराकानी भएन। त्यसै गरी मैले यो फ्रेम ल्याउँदै गरेकोदेखि यहाँ झारेर भित्र लुकाएसम्मको दृश्य देखाएँ। त्यसै गरी एसटिभी रोज गार्डनमा चाहिँ अहिले पानी परेपछिको अवस्था, त्यसै गरी के काम हुँदैछ भन्ने अवस्थाहरू जानकारी दिएँ। र अहिले चाहिँ म रक गार्डनमा छु, पारी चाहिँ एसटिभी रोज गार्डन रहेको छ। एसडिएस रक गार्डनबाट चाहिँ अहिले एसटिभी रोज गार्डनको दृश्य देखाउँदैछु र एसडिएस रक गार्डनको बारेमा जानकारी पनि दिएँ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। र हस् त, नमस्ते।